OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Driven by Partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Movie Partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
म त बिना अधुरी हुन्छु, बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
के भो तँलाई? किन यसरी हेरेकी? के भो सुषमा?
म निकै डराएँ दिदी, तपाईँलाई केही भइहाल्छ कि, फेरि हाम्रो भेटै हुन्न कि, म टुरी।
के बोले कि दिदी तेरै अगाडि हुनुहुन्छ त? मनमा चाहिँ दिदी नआइदिए हुन्थ्यो भन्ने सोचेकी थिइस् होला, अहिले चाहिँ स्वाङ पार्छे।
कसले पारे स्वाङ? धेरै जान्ने नहो त को होस् र हामी दिदी बहिनी बिच बोल्ने? तैँले आजकल मलाई निकै हेपेर बोल्न थालेको छस्। मलाई त दिदीको शत्रु झैँ ठान्छस्। तँलाई के थाहा छ हामी बिचको माया? हामी एउटै आमाको कोखबाट जन्मेका दिदी बहिनी हौँ। दुई चार दिन दिदीसँग नजिक भएर सहयोग गर्यो भन्दैमा धेरै साक्षीले हुनु पर्दैन दिदीसँग।
किन झगडा गरेको तिमीहरू? म बिरामी भएर आएको कुरा बिर्स्यौ? विवेक, झोला लिएर माथि हिँड।
के मालिक जस्तो ओछ्यान ओगटेर बसेको? यो केशरी दिदीको कोठा हो, यहाँबाट निस्किहाल।
उता अर्को कोठा छ त, त्यहीँ गएर बस्न भन्न त दिदीलाई। फेरि उहाँले नै सुषमा र मेरो लागि भनेर छोडिदिनु भएको यो कोठा।
छोडिदिनु भएको थियो होला, अबदेखि यो घरमा आउनु पर्दैन भन्ने लागेर। अब दिदी कहीँ पनि जानुहुन्न, यहीँ बस्नुहुन्छ।
कतै जानुहुन्न मतलब डिभोर्स भइसक्यो र?
उता हिँड, यहाँ दिदी बस्नुहुन्छ।
दिदीले उता जान भन न, दिदी आफैले तिम्रो र मेरो लागि भनेर छोडिदिनु भएको कोठा हो यो। फेरि उहाँलाई यहीँ बस्नुपर्ने के छ र त्यस्तो?
केही छैन, जता बसे पनि हुन्छ। म त अब जहाँ बस्दा पनि भयो, पाहुना जस्तै हुँ म यो घरको। तिमीहरू यहीँ बस, म उता जान्छु।
किन जाने तपाईँ उता? कसले भन्यो तपाईँले यो घरको पाहुना हो भनेर? यो घर तपाईँको र सुषमाको हो। अझै पनि तपाईँ यो घरको अभिभावक हो। त्यही पनि तपाईँ अब सधैँभरि यही घरमा बस्ने भएर आउनुभएको छ। यो को हो र यसलाई छोडिदिनु पर्ने? यसलाई त मैले अस्ति लतार्दै घरबाट निकालेको हुँ। लाज सरम पचेको फेरि फर्केर आयो। बचपनदेखिका सुषमा र तपाईँका तिता मिठा पलहरू यस कोठामा बितेका छन्। यहीँ अगाडि ठुला बा र ठुली आमाको पूजा गर्ने ठाउँ छ। भगवान राख्ने ठाउँमा यस्ता राक्षसलाई राखेपछि कहाँबाट राम्रो हुन्छ? त्यही भएर तपाईँको जीवनमा पनि कहिले राम्रो नभएको।
राम्रो समय चल्दा सबैतिर राम्रो हुने रहेछ, अनि खराब समय चल्दा जेमा पनि जसमा पनि दोष देखिँदो रहेछ। खासमा समस्या मेरो आफ्नै जिन्दगीमा हो। त्यो समस्याको कारण म आफै हुँ, यसमा कसैको पनि दोष छैन। के सोचेर बिहे गरेको थिएँ, अहिले के हुँदैछ? गल्ती मेरो हो कि उसले मलाई बुझ्न नसकेको हो कि हामीमाथि कसैको नराम्रो नजर लागेको हो कि मैले केही मेसै पाउन सकेकी छैन। न बसन्तलाई छोड्न सक्छु, न उसको व्यवहार व्यवस्था गरेर उसँग खुसी भएर बस्न सक्छु। म अहिले निकै दोधारमा परेकी छु। के गर्ने, कसो गर्ने, कता जाने, के निर्णय लिनै सकेकी छैन।
उसो भए डिभोर्स गरे भइहाल्यो त। अनि के त, जहाँ आफूलाई बस्न गाह्रो हुन्छ त्यहीँ सधैँ सिगौरी खेल्दै किन बस्नु पर्यो? फेरि तिनीहरू सम्पत्ति भएका मान्छे रहेछन्। डिभोर्स गरेपछि आधा सम्पत्ति त हात परिहाल्छ। सम्पत्ति हात परेपछि फेरि अर्को बिहे गरे पनि भयो, नत्र त्यही सम्पत्तिले तपाईँको जीवन आरामले बसी बसी चल्छ।
दिदी के भयो? सुषमा, तेरो पहिला तानेर लान्छस् कि म यही झ्यालबाट फालिदिउँ?
के बोलेको तिमीले? झन् दिदीको अगाडि बोल्दै नबोल्नु भनेको होइन? उहाँ बिरामी हुनुहुन्छ, यस्तो कुराले उहाँलाई गाह्रो हुन्छ भनेको बिर्स्यौ? दिदी माफ गर्नु, यसले भनेको कुरालाई वास्ता नगर्नु। यसलाई तपाईँहरूको सम्बन्धबारे केही थाहा छैन, त्यही भएर बोलेको हो। म सम्झाउँछु यसलाई। हिँड तिमी, अब बोल्यो भने मुखसुख च्यातिदिन्छु। हिँड।
दुःख नमान्नु दिदी, त्यो बौला हो, जे पनि बोल्छ। आफ्नो घर ठेगान नभएको सुकुम्बासी हो। त्यस्तालाई सम्बन्धको बारेमा केही पनि थाहा छैन। खालि अर्काको सम्पत्ति कसरी आफ्नो बनाउने भनेर सोध्छ। त्यस्ताको कुरा मतलब नगर्नु दिदी।
कसरी मतलब नगरौँ? हामीलाई सुन्दा नमिठो लाग्यो, तर उसले भनेको सत्य हो।
कसरी सत्य भयो? डिभोर्स गरेर सम्पत्ति लिने इच्छा छ तपाईँको?
छि, यस्तो नीच काम कसले गर्छ? उसले भनेको जहाँ आफूलाई गाह्रो हुन्छ त्यहाँ जबरजस्ती सहेर किन बस्नु पर्यो भनेको कुरा ठिक लाग्यो मलाई। बसन्त दुखेको बेला उसले सुख पाउला भनेर उसलाई सुख दिन मैले बिहे गरेकी हुँ।
तर हाम्रो बिहेपछि पनि ऊ खुसी हुन सकेन। शरीर मसँग भए पनि पिर उसैको गर्यो। मसँग जबरजस्ती खुसी भएको नाटक गर्यो। अनि ऊ खुसी नहुँदा म पनि खुसी हुन सकिनँ। मैले बिहे गर्न हतार नगरेको भए आज यसरी दुवैले दुख्नु पर्दैन थियो। सिर्जनासँग उसको बच्चा हुने रहेछ। डिभोर्स नै भए पनि बच्चाकै कारण उनीहरू फेरि मिल्ने रहेछन्। मसँग बिहे भएर उनीहरू फेरि मिल्न पाएनन्।
के कुरा गर्नुभएको दिदी? अब भइसकेको कुरामा पछुतो नमान्नु, बरु भिनाजुलाई यतै बोलाउनु। तपाईँले कुरा गर्न सक्नुहुन्न भने म कुरा गर्छु भिनाजुसँग।
पर्दैन, त किन जान्ने भएर कुरा गर्नु पर्यो? उसलाई मेरो माया भए, उसको जीवनमा मेरो महत्त्व भए ऊ आफै आउँछ।
तपाईँले म्यासेजमा सिधै अब म आउँदिनँ, मलाई लिन नआउनु भन्नुभएको छ। त्यो पढेर उहाँ कसरी आउनुहुन्छ? बरु सिर्जनासँग जानुहुन्छ।
जाओस् न, उसलाई उसैसित जाँदा खुसी मिल्छ भने मैले जबरजस्ती आफूसँग राख्न खोजेर पनि के गर्ने हो र? मैले त मायाले घुर्काएर भनेकी हुँ, आफ्नो मान्छेसँग अलिकति रिसाउन, थोरै घुर्की लाउन पनि नपाउनु। तर मैले ठिकै गरेछु। उसलाई मेरो भन्दा सिर्जनाको चिन्ता रहेछ, त्यही भएर ऊ उसैसित गयो। नत्र त मैले जे भने पनि मलाई खोज्दै मेरो पछि पछि आउँथ्यो। खोइ त अहिलेसम्म आएको।
घर जानुभयो होला, फोन गर्नु त।
मैले किन गर्ने? बिरामी ऊ हो कि म हो? अब पनि ऊ कहाँ छ, कोसित गयो भनेर मैले किन चिन्ता लिनु? ख्याल गर्नुपर्ने त उसले मेरो हो। उसलाई मेरो वास्तै छैन, म चाहिँ किन उसको वास्ता गर्नु?
म जान्दिनँ यस्ता कुरा, तर घुर्काउने र रिस देखाउने पनि समय हुन्छ होला। जब मान्छे समस्यै समस्याले जेलिएको छ, उसँग घुर्किएर रिस देखाउनु भनेको उसलाई आफूबाट पर धकेल्नु जस्तै हो। तपाईँको व्यवहारले भिनाजु तपाईँसँग होइन, सिर्जनासँग जानुहुन्छ। भिनाजु अब पहिला जस्तो हुनुहुन्न दिदी। उहाँले तपाईँलाई माया गर्नुहुन्छ होला, तर परिस्थितिले त्यो हुन दिएको छैन। सिर्जनाले डिभोर्स गरेर गए पनि उसले अझै बसन्त भिनाजुलाई पति मानेर बसेकी छ। भिनाजुले पनि आफ्नो गल्तीको कारणले उसले दुःख पाई भन्ने सोच राख्नुभएको छ। त्यसैले उसले जे भन्यो त्यही मान्नुहुन्छ।
समस्या त्यही हो, उसले सिर्जनालाई दया गर्छ। सिर्जनाले त्यही दयालाई माया भन्ठानेर बसन्तको पछि लागेकी छ। ऊ जतिको पढे लेखेकी मान्छेले यति कुरा त बुझ्नुपर्ने हो नि।
अनि अब कुरा तपाईँले पनि बुझ्नुपर्छ। तपाईँ जहाँ जसरी खुसी हुनुहुन्छ त्यसरी नै बस्नुपर्छ। तपाईँलाई डाक्टरले गाह्रो र पिर पर्ने कुराबाट टाढै बस्नु भनेको छ। म तपाईँ र बसन्त भिनाजु सुखी र खुसी भएको हेर्न चाहन्छु दिदी, तर उहाँसँग हुँदा यसरी नै दुखी भइरहने हो भने पर्दैन उहाँको पछाडि लागेर जान। म मेरो दिदीलाई मृत्युको मुखमा धकेल्न सक्दिनँ। बरु डिभोर्स नै गर्न परे पनि गर्नु, जसरी हुन्छ तपाईँको ओठमा सक्कली हाँसो चाहियो मलाई, बुझ्नुभयो?
कुरा यहाँसम्म बिग्रिसकेको रहेछ। तैँले एकचोटि भाउजूसँग राम्रोसँग कुरा गरिनस्?
म्यासेज पढ्ने बित्तिकै फोन गरेको थिएँ, तर उसले उठाइन। त्यसपछि उसको पछि लागेर जाने आँटै आएन। घर त झन् फर्केर जाने मन छैन।
कहाँ जान्छस् त घर नगए?
त्यही भएर तँलाई बोलाएको सल्लाह गर्न। घर आउँदिनँ त भने, तर जाने ठाउँ कतै देख्दिनँ। फेरि त्यही घर फर्केर जान मन छैन। दिनहुँ एउटै कुरा, त्यही किचलो।
अब त मेरो दिमाग पाकिसक्यो। खै के भयो भयो मेरो जिन्दगी पनि। मेरो कारण दुई दुईजनाको जिन्दगी बर्बाद भयो। एकातिर सम्हाल्दा अर्कोतिर पोखिन्छ, एकातिर सिलाउँदा अर्कोतिर च्यातिन्छ। घरिघरि त मर्न मन लाग्छ। एक्लै एकान्तमा गएर चर्को चर्को स्वरमा चिच्चाएर रुन मन लाग्छ। मलाई बुझ्ने कोही भएन बहिनी, म एक्लो भएँ। सबैको मन बुझाउँदा बुझाउँदै, सबैतिर मिलाउँदा मिलाउँदै म आफै थाकिसकेँ। सबै चिजबाट मेरो मन मरिसक्यो। अब म आफै मर्न मात्रै बाँकी छ।
के भनेको यस्तो? तँ जस्तो बुझ कि मान्छेले यस्तो बहकिएको कुरा गर्न सुहाउँछ?
धेरै बुझकी हुनु पनि कमजोरी रहेछ बुझिस्। अर्काको पीडा बुझ्दा बुझ्दै आफ्नै पीडाले थिचिएको थाहा नहुँदो रहेछ। तैँले जति बुझेर अर्कालाई साथ दिन्छस् नि, उसले उति हेप्दो रहेछ। बरु मूर्ख भएर घमण्डी भएर टस्को मस नहुने मान्छेलाई जीवन जिउन सजिलो हुँदो रहेछ। तर धेरै ज्ञानी भएर बुझक्की भएर यो समाजमा बाँच्नु धौ हुँदो रहेछ।
बाँच्न सजिलो त कसैको जिन्दगीमा पनि हुँदैन। सबैलाई आफआफ्नो पीडा हुन्छ। धनी गरिब, सज्जन खराब, चोर साधु, सबैको जीवनमा आफआफ्नो समस्या हुन्छ। समस्या नहुने, सुखै सुख र आनन्द मात्र हुने हो भने पनि जीवन बाँच्नुको कुनै मजै हुँदैन होला। त्यस्तो जीवन त खल्लो र पट्यार लाग्दो हुन्छ होला। समस्या छन् र त ती समस्याहरूसँग लडेर हामी विजय हुने कोसिस गरिरहेका छौँ। त्यही कुराले हामीलाई बाँच्न प्रेरित गराइरहेको छ। त्यसैले त कमजोर कुरा नगर, घर फर्की। तँलाई एक्लै जान मन छैन भने म पुर्याइदिन्छु। ठुलो बा ठुलो आमासँग म कुरा गर्छु, भाउजूहरूसँग कुरा गर्नु परे पनि म गर्छु। दुवैजना अबुझ हुनुहुन्छ जस्तो लाग्दैन मलाई।
बाहिरबाट हेर्दा सबैलाई त्यस्तै लाग्छ। तैँले पनि हाम्रो जस्तै परिस्थितिबाट गुज्रिनु परेको भए बल्ल बुझ्थिस् हाम्रो पीडा। अर्कालाई सम्झाउन र सिकाउन सजिलो हुन्छ, आफूले त्यही परिस्थिति भोग्नु पर्दा सबैलाई गाह्रो हुन्छ। केही समय अगाडि दुवैजना कति बुझकी थिए। सिर्जना पनि केशरीसँग बिहे गर्नु भन्थे, केशरी पनि सिर्जनासँग बस, बरु मलाई बिर्सी भन्थे। तर अहिले दुवैले एकअर्कालाई देख्न सक्दैनन्। सबैभन्दा ठुलो शत्रु भएका छन् एकअर्काको।
म बुझ्छु पीडा तिमीहरू तिनैजनालाई छ, तर यो पीडा कहिलेसम्मलाई बन्द? आफ्नो नजिकको मान्छे मरेर जाँदा पनि 13 दिनको क्रिया बस्दा बस्दै भुलिसक्छन्। तिमीहरू किन एउटै कुरामा पीडा सहेर बसेका छौ? पहिलो कुरा तैँले बिहे गरेर ल्याइसकेपछि सिर्जना भाउजूलाई डिभोर्स गर्नु हुँदैन थियो। केशरी भाउजू तेरो प्रेमिका भए पनि उहाँलाई भुल्न सक्नु पर्थ्यो। अर्को कुरा, सृजना भाउजूसँग नछुट्नु छुटेपछि त फेरि त्यहाँ फर्केर जानु हुँदैन थियो। जे हुनु भइसक्यो, बच्चा पनि खेर गइसकेछ। अब त सृजना भाउजूसँग जोडिनुपर्ने कुनै पनि कारण छैन। त केशरी भाउजूसँगै बस्नुपर्छ। यो कुरा सिर्जना भाउजूले पनि बुझ्नुपर्छ। त्यस्तो पढे लेखेको शिक्षिका जस्तो मान्छेले यसरी न्यु खोज्न नपर्ने हो।
सिर्जना खुसी भएर मसँग डिभोर्स गरेकी होइन। मैले पनि जबरजस्ती उसँग डिभोर्स मागेको होइन। मैले त बिस्तारै केशरीलाई बिर्सेर सिर्जनासँग जीवन बिताउने बानी पार्दै थिएँ। त्यही भएर डिभोर्सपछि पनि उसकै घरमा गएर बसेँ। यो सबै कुरामा केशरीले नै मलाई साथ दिएकी हो। उसले जे भनी मैले त्यही माने। त्यतिखेर सिर्जनाको सोच पनि कति सकारात्मक थियो। उसले नै केशरी र मेरो सम्बन्ध थाहा पाएर हाम्रो बाटो छोडिदिएकी हो। तर अहिले उसको मन एकाएक फेरियो। उसले मसँग कागजमा त डिभोर्स गरी, तर मनबाट हटाउन सकिन। अझै पनि उसले मलाई एकहोरो माया गर्छ। उसको मनले मलाई बाहेक अरूलाई चाहँदैन। बिचरा उसले पनि के गरोस्?
उसो भए के दुवैलाई मिलाएर एकै ठाउँमा राख्छस् त?
त्यो त म सपनामा पनि सोच्न सक्दिनँ। उनीहरू अहिले त यस्तो शत्रु छन्, झन् एउटै घरमा हुँदा के होला? त्यसैले म आफै उनीहरूको जिन्दगीबाट टाढा जान लागेको हुँ। उनीहरू मेरै कारण झगडा गरेका हुन्। म नै भइन भने उनीहरू पनि शान्त हुन्छन्।
उनीहरूले आफ्नो जिन्दगी आफ्नो हिसाबले जिउँछन्। त्यो बाहेक मसँग अर्को उत्तम विकल्प छैन।
सन्तोषले फोन गर्यो।
मैले अफ गरेको छु, त्यही भएर तँलाई फोन गरेको होला। म तँसँग भएको कुरा नभन है, केही पनि थाहा छैन भन्।
हेलो,
दिदी, तपाईँ काठमाडौँमै हुनुहुन्छ नि है?
अँ यतै छु, भन्न केही काम थियो र?
बसन्त दाई तपाईँको घरमा हुनुहुन्छ र?
नाइ, हाम्रोमा त आएको छैन। भाउजूलाई अस्पतालबाट घर लिएर जाने कुरा गर्दै थियो, बाटोमा आउँदै होला।
केशरी दिदीहरू त आइसक्नुभयो। दाई र दिदीबिच अस्पतालमा झगडा भएको थियो अरे। त्यही भएर दाइले अब म घर आउन्न भनेर मलाई फोन गर्नुभएको थियो। अब कता जानुभयो होला? के गर्ने भन्नु न? यही बेला हजुरबा हजुरआमा पनि घरमा हुनुहुन्न। दाईको फोन पनि अफ छ।
पिर नगर, त्यसको बानी नै यस्तो छ। हाम्रोमा आयो भने तँलाई खबर गर्छु नि।
हस्।
देखिस्, बिना कारण एक्कासी घरबाट हराउँदा घरमा कति पिर हुने रहेछ। झन् ठुलो बा ठुलो आमा घरमा आउनुभयो भने के हुन्छ? त्यही भएर दायाँ बायाँ केही नसोचिकन त घर जा। बरु तँसँग म पनि तेरो घर जान्छु। केही समय त कोहीसँग नबस, एक्लै बस, दुवैजनाको वास्ता नगर। अब केशरी भाउजूले त मलाई लिन नआइज भन्नुभएको रहेछ। सृजना भाउजूसँग गएर बस्ने सम्भव नै छैन।
बसन्त तेरो पोयो होइन, मेरो पोयो, बुझिस्? उसले तेरो भन्दा अगाडि मेरो सिउँदो भरेको हो। यहाँसम्म कि बसन्तको पहिलो सन्तान पनि मेरै कोखमा बास लिन पुग्यो। जता पनि मै पहिलो हुँ, तँ दोस्रो होस्, बुझिस्? फेरि कुन हकले बसन्त मेरो हो भन्दैछस्? तँलाई उसको हुन बाटो खुल्ला मैले नै गरिदिएकी हुँ। लाज त तँलाई लाग्नुपर्ने हो, तैँले मैले थुकेको चाटेकी होस्। मेरो जिन्दगीमा काँडा बनेर आएकी भगवान्ले पापको सजाय दिएछ।
भगवान, मेरो गल्ती के हो? किन मलाई यस्तो अब्जस मात्रै आउँछ? मैले जसलाई माया गर्थे उसैको दुःख देख्न नसकेर उसँग बिहे गरेकी हुँ, तर उसले पनि मलाई बुझेन। मेरो त्याग, मेरो प्रेम, मेरो दुःखलाई देख्दै देखेन। म उसलाई पनि दोष दिन्न, ऊ अप्ठ्यारोमा पर्यो। तर म कहिलेसम्म ऊ अप्ठ्यारोमा पर्यो भन्दै उसका गल्तीहरूलाई माफ गर्दै जाउँ? उसलाई पनि मसँग हुँदा गाह्रो भएको छ। त्यसैले अब उसलाई म केही जबरजस्ती गर्दिनँ। जुन चिजले आफ्नो मन दुखाउँछ त्यो चिजलाई अँगालेर बस्नुभन्दा त्योबाट टाढै हुनु जाति हो। म पनि अब बसन्तबाट टाढा हुन्छु। यदि उसलाई मेरो जरुरत भयो भने ऊ आफै आउँछ मसँग, तर म आफ्नै मुटु दुखाउन उसको पछि जान्न।
के हुन लागेको हो यो घरमा? सबै कुरा भताभुङ्ग होला जस्तो छ। झन् घर सरेर यता आएदेखि केही राम्रो भएको छैन। अब बसन्त दाई घर नआउने, केशरी दिदी छुटिएर बस्ने, यहाँ हजुरबा हजुरआमा मात्र। यस्तो किचालो घरमा बसेर मेरो पनि भविष्य के राम्रो होला र? तर दुःखको बेला साथ छोड्नुहुन्न भन्छन्। हिजो मलाई दुःख पर्दा साथ दिने बसन्त दाई हुन्। उनले गुण लगाएका थिए र मैले जहिले पनि उनको कुरा काट्न सक्दिनँ। अहिले दाईको समय खराब चलेको छ। यस्तो बेला हजुरबा हजुरआमाले जा भनेर नभनेसम्म मैले घर छोडेर जाने कुरा सोच्न पनि हुन्न।
सन्तोष भाइको फोन।
उठा न, मलाई किन सुनाउनु पर्यो?
हेलो,
कता हुनुहुन्छ मामा तपाईँ?
हामी त घर फर्किँदैछौँ।
सिर्जना भाउजूलाई ठिक भयो र?
अरू त के भएको थियो र, होस आयो। डाक्टरले अब लैजाँदा हुन्छ भनेपछि लिएर आउँदैछौँ। भन्न के काम थियो र?
काम भन्दा पनि बसन्त दाईहरू तपाईँसँग हुनुहुन्छ कि भनेर फोन गरेको।
लौ, बसन्तहरू घर आइपुगेनन् र? उनीहरू त बिहानै हिँडेका, बाटोमा आरामसँग आउँदै होलान्। फोन गर्न एकचोटि।
बसन्त दाईको घर फेरि बिग्रियो। केशरी दिदीले पनि बसन्त दाईलाई छोड्नुभयो। त्यही भएर अब दाईले म घर आउँदिनँ भनेर मलाई खबर गर्नुभएको थियो।
केशरीले बसन्तलाई छोडिरे? के हावा कुरा गरेको?
हावा होइन, साँचो हो। सिर्जना भाउजूसँग नजिक भयो भनेर केशरी दिदीले अस्ति नैदेखि न्यु खोज्दै हुनुहुन्थ्यो। त्यही झगडा भएर उहाँहरू घुम्न नगई घर फर्किनु भएको हो। अब त यो घरमा केही गरे पनि शान्ति नहुने भयो मामा। दाई घर आउँदिनँ भनेर काठमाडौँबाट कता जानुभयो कता, फोन पनि अफ छ। मैले त त्यही सिर्जना भाउजूसँग हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। अब कहाँ खोज्ने होला?
केटाकेटी हुन् र खोज्नलाई कतै खोज्नु पर्दैन। रिस शान्त भएपछि आफै लुसुक्क आउँछन्, अरू केही होइन। सिर्जनालाई हेला गरेको पाप लागेको उनलाई। खुब आफूले मन पराकी मेरो बचपनदेखिको साथी भन्दै केशरीलाई अँगालेर सिर्जनालाई हेला गरेको पाप धुरीबाट गराएको। एउटीलाई माया गर्ने चक्करमा अर्की नारीमाथि अन्याय भएको नदेख्ने मान्छेले त्यत्तिको सजाय त पाउनै पर्छ।
के कुरा गर्नुभएको? कहिले गर्नुभयो बसन्त दाईले सिर्जना भाउजूमाथि अन्याय? त्यस्तो अन्यायको कुरा गर्ने हो भने तपाईँहरूले केशरी दिदीसँग छुटाएर जबरजस्ती बसन्त दाईको बिहे गराउँदा केशरी दिदीमाथि पनि त अन्याय भएको थियो होला नि। यसको पाप त झन् धेरै तपाईँलाई लाग्नुपर्ने हो। झन् मामा भएर कुरा बुझ्नुहोला, सहयोग गर्नुहोला भनेको त उल्टै नाना थरी कुरा गर्नुहुँदो रहेछ।
अनि के भन्ने त, भान्जाको बानी मलाई थाहा छ। आफूलाई केही अप्ठ्यारो पर्यो कि मोबाइल अफ गरेर हराउने बानी छ। उतै बसन्त भान्जाको सानीमाको घरतिर गएका होलान्। म एकचोटि अनिता भान्जीलाई फोन गरेर बुझ्छु।
अनिता दिदीसँग मैले पनि कुरा गरेर बुझिसकेँ, त्यहाँ पनि जानुभएको छैन अरे। बरु तपाईँले फोन गर्दा मलाई यता खबर गर्नुहोला। मैले अहिलेसम्म हजुरआमालाई यो कुरा भनेकै छैन।
ल ल, मलाई फोन आएछ भने म सम्झाउँला। राखेँ अहिले।
के भएछ? किन यसरी रिसाएर कुरा गरेको तैँले?
कसरी कुरा गर्नु त, मलाई त मेरै भान्जा भए पनि उनको माया लागेको छैन। केशरीले बसन्तलाई छोडी अरे, त्यही भएर घर आउँदिनँ भनेर हरायो अरे।
यस्तो समस्याको बेला झन् तैँले के बोलेको त्यस्तो? हामीसँग उनले जे गरे पनि हामीले उनको कुबडो चिताउनु हुँदैन। फेरि अहिलेसम्म जे जति भयो त्यसमा हाम्री सिर्जना पनि जिम्मेवार छ। सिर्जनाको मनमा बसन्तप्रति अझै माया र सम्मान छ। बसन्त हराएको खबर उसले थाहा पायो भने झन् उसलाई गाह्रो हुन्छ। त्यही भएर उसको अगाडि केही नभनेस्। तैँले र मैले नभनेपछि उसले कतैबाट पनि थाहा पाउन्न।
त्यही त मलाई पनि थाहा छ कि दाइ, बसन्तप्रति माया नभएको होइन, तर अघि रिसमा त्यसै भुतभुताएको हुँ।
त्यो केटो पनि अभागी रहेछ। म आफू पुरुष भएको हिसाबले उसको मर्म राम्रोसँग बुझ्छु। त्यही भएर बसन्तप्रति म कहिल्यै कडा भइनँ, सधैँ नरम भएँ। उसको ठाउँमा बसेर सोच्दा उसलाई सजिलो थिएन सबैतिर मिलाउनलाई। अब केशरीले पनि छोडी भनेपछि उसको मन मर्यो होला महेश। मान्छे पराईसँग हजार चोटि लडेर पनि उठ्न सक्छ, तर आफूले अति विश्वास गरेको आफ्नो नजिकको मान्छेसँग मन टुटेर उसको विश्वास ढल्यो भने ऊ कहिले पनि उठ्न सक्दैन महेश।
के कुरा गर्नुभएको? बसन्त त्यति कमजोर मान्छे होइनन्।
जस्तै बलियो मान्छेलाई पनि समयले कमजोर बनाइदिन सक्छ। जब मन बिग्रिन्छ जिन्दगी सकिन बेर लाग्दैन महेश।
बुवा,
सिर्जना आत्ती, त पैसा तिरेर आइजा, म गाडीमा गएर बस्दै गर्छु।
हुन्छ।
अँ भन त सन्तोष।
कस्तो छ अहिले केशरी दिदीलाई?
ठिकै छ, म यता अहिले माथि घरमा छु। बसन्त भिनाजुसँग तेरो कुरा भयो कि भएन?
फोनै अफ छ, कसरी कुरा गर्नु? मैले भर्खर मामासँग कुरा गरेको थिएँ, त्यहाँ पनि हुनुहुन्न रे। कहाँ जानुभएको होला यार? मलाई त कस्तो धेरै टेन्सन भएको छ।
मलाई झन् यहाँ कम्ता गाह्रो भएको छ। त्यो सुषमा र त्यसको पोइको अनुहार समेत हेर्न मन छैन। तर केशरी दिदीले गर्दा त्यहाँ नगई भएकै छैन। तैँले केशरी दिदीलाई भिनाजु घर नआएको कुरा भनेको त छैनस् नि?
कसरी भन्नु, उहाँले झन् पिर लिनुहुन्छ। दिदीलाई पठाइदेन, त्यसरी बिना कारण माइतीमा बस्दा अरूको नजरमा राम्रो हुँदैन। तैँले पनि दिदीलाई सम्झा न।
के भनेर सम्झाउनु मैले? अहिले बल्ल तल्ल बाँच्नुभयो, अब फेरि मुटुको रोग बढाएर मर्न मन छ भने बसन्त भिनाजुसँग जानु भन्ने? मेरो दिदी ठुलो कालबाट बस्नुभएको हो। अब फेरि त्यस्तै भयो भने उहाँ बाँच्नुहुन्छ बाँच्नु हुँदैन केही पनि थाहा छैन। त्यही भएर उहाँलाई त्यहाँ जानु भनेर भन्न सक्दिनँ। बरु एक्लै बस्दा मनमा आनन्द मिल्छ भने डिभोर्स गरिदिनु भनिदिएँ मैले त।
खुब गतिलो सल्लाह दिएछस्, त्यसरी त झन् तहस नहस हुन्छ उहाँहरूको जिन्दगी।
अहिलेसम्म सँगै हुँदा पनि के सजी सजाउ थियो र जिन्दगी। बरु बिहे नहुँदै एक्लै हुँदा मेरो दिदीले बसन्त भिनाजुलाई भुलेर अगाडि बढ्नुभएको थियो। तर बिहे गरेपछि मेरो दिदीको यस्तो अवस्था बसन्त भिनाजु र त्यो सिर्जनाको कारणले गर्दा भएको हो। अब त्यो सिर्जनाले अर्को बिहे नगरुन्जेल वा त्यो नमरुन्जेल केशरी दिदी बसन्त भिनाजुसँग आउनुहुन्न। मैले पनि जानु भन्दिनँ। बाँकी उहाँले के गर्नुहुन्छ त्यो पनि मलाई थाहा भएन।
केही गर्नलाई त बसन्त दाई पनि हुनुपर्ने होला नि। यही कारणले गर्दा भोलि बसन्त दाई नै रहनु भएन भने पछुतो नहोस्, त्यही भएर दिदीलाई सम्झा भनेको। तैँले पनि मेरो कुरा बुझिनस्, बेकारमा समय मात्र बर्बाद भयो। राखेँ मैले, जे गर्न मन लाग्छ त्यही गर।
साँच्ची बसन्त भिनाजु घर नआएर के गर्न खोजेका हुन्? कुनै बेला हाम्रा बा पनि त्यसरी नै हराएर कहिले नफर्किने बाटो रोजेर गए। कतै बसन्त भिनाजु दिदीलाई त्यहाँ पठाउनु भनेको मृत्युको मुखमा धकेल्नु जस्तै हो। बरु त्यो बौलाले बसन्त भिनाजु हराएको कुरा थाहा पायो भने दिदीलाई भन्दिन पनि बेर लाउँदैन। सबभन्दा पहिला त्यसैलाई सम्झाउनुपर्छ। दिदीले औषधि खानुभयो कि नै?
अघि भर्खर खानुभयो।
म यहाँ जतिखेर हुँदिनँ, तैँले नि समय समयमा सम्झेर औषधि दिएस्। एक महिनासम्म नछुटाइकन खुवाउनुपर्छ। त्यसपछि कस्तो हुन्छ फेरि डाक्टरलाई देखाएपछि बल्ल थाहा हुन्छ।
मलाई नढाँटी भन् त, दिदीलाई धेरै गहिरो रोग लागेको हो र?
त्यस्तो केही होइन, तर पहिला जस्तो धेरै चिन्ता लिने, दिदीलाई टेन्सन हुने कुरा हामीले सुनाउनुहुन्न रे, त्यही भएर मैले यहाँ लिएर आएको। झन् उता घर जानु भएको भए के हो के?
झन् बिरामी मान्छे त आफ्नो घरमा पो बस्ने हो, सधैँ यहाँ बस्दा राम्रो पनि हुँदैन।
अझ हेर न, कसले भन्यो आफ्नो घरमा बस्नुपर्छ भनेर? यो कसको घर र? कि तँलाई यो घर पनि आफ्नै हो जस्तो लाग्न थाल्यो?
चुप लाग। उसले त्यस्तो भन्न खोजेको होइन। अब दिदीले आफ्नो लागि मात्रै सोचेर हुँदैन, बिहे गरेर गएपछि त्यो घरको इज्जतको लागि पनि सोच्नुपर्छ। मेरो जेसुकै भए पनि दिदीको त त्यस्तो भएको छैन नि। यसरी घरै नगई यहीँ माइत बस्दा दिदीले आफ्नो मात्र होइन, बसन्त भिनाजुको परिवारको इज्जतको पनि ख्याल राख्नुपर्छ।
इज्जत जेसुकै होस्, त्यहाँ बस्दा दिदीलाई गाह्रो हुन्छ भन्ने थाहा पाउँदा पाउँदै किन जबरजस्ती पठाउने? अनि अर्को कुरो, बसन्त भिनाजु र केशरी दिदीको झगडा परेको थियो, त्यही भएर बसन्त भिनाजु घरमा आउनुभएको छैन रे। फेरि यो कुरो दिदीले थाहा पाउनुभयो भने बसन्तले मेरै कारणले घर छोडेर हिँड्यो भनेर पिरै पिरले मर्नुहुन्छ।
तैँले जेसुकै भन्, हाम्रो दिदीले आफू डुब्ने खाल्टो आफै खन्नु भएको हो। यो रोग उहाँले बसन्त दाईलाई माया गर्दाको फल हो। बिहे गरेपछि झनै बढ्यो। गल्ती हाम्रै दिदीकै हो। बसन्त दाईको पहिले बिहे भएको हो भन्ने जान्दा जान्दै आफैले बिहे गर्नुहुन्थेन। नगर्नु बिहे गरिसकेपछि सबै कुरा झेल्न सक्नु पर्थ्यो। अहिले आएर मलाई गाह्रो भयो, मैले बिहे गर्नु गल्ती भयो भन्नु व्यर्थ हो। कि त डिभोर्स गरेर एक्लै बसेको भए हुन्थ्यो, नत्र श्रीमती पनि भइराख्ने, घर पनि जाँदिन भन्नु भनेको हाम्रै दिदी जस्तो बुझेकी मान्छेले गरेको व्यवहार त्यति राम्रो देखिँदैन।
दिदी के भयो? के भयो दिदी? दिदी, मैले तिमीहरूलाई दिदीको बारेमा केही पनि नराम्रो नबोल्नु भनेको होइन, खुब जाने भएर बोल्नु परेको तँलाई। दिदी अब तपाईँ यहाँ नबस्नु, तपाईँ यहाँ बस्नुभयो भने यिनीहरूले तपाईँलाई जे कुराले गाह्रो हुन्छ त्यही सुनाएर मार्छन्। बरु हिँड्नु, माथि घर जाउँ।
भयो, म कतै जान्न, मरे यही घरमा मर्छु। बाआमाको घरमा मरे भने माथि गएर सजिलै बाआमासँग भेट्न पाउँछु होला। अब मलाई केही भयो भने अस्पताल नलैजा है, मलाई मर्न दे है भाइ, मलाई चाँडै मर्न मन छ।
के भन्नुभएको? तपाईँलाई केही पनि हुँदैन। यदि तपाईँलाई केही भइहाल्यो भने तपाईँभन्दा पहिला यो भाइ मर्छ। मेरो मुटु दिएर तपाईँ बाँच्नुहुन्छ भने म मरेर भए पनि तपाईँलाई बचाउँछु दिदी।
त्यस्तो होइन मेरो भाइ, म अब बाँचेर केही काम छैन। यो जुनी किन पाएँ त्यो पनि थाहा छैन। म सबैको लागि गाँडो भइसकेँ, न त माइती आफ्नो रह्यो न त घर।
भयो, अब धेरै नरुनु। तल किन झर्नु भएको थियो? टोइलेट लागेर हो? सुषमा, दिदी टोइलेट जानलाई तल झर्नु भएको होला, यहाँ आइज त, लिएर जाउँ।
भर्खरै ल छोरी, त भित्र गएर आराम गर, म खाजा बनाउँछु।
दाइ म पनि जान्छु अहिले,
ल खाजा खाएर जान, म खाजा बनाउँछु।
भोकै लागेको छैन, घरतिर पनि के कसो छ, अर्काको भरमा छोडेर हिँडेको।
ल त नि, तैँले हाम्रो लागि पनि दुःख पाइस्। धन्न मैले पूर्व जन्ममा मित्रताको लागि राम्रै काम गरेको रहेछु, त्यही भएर परी आएको बेलामा ज्यान दिने तँ जस्तो साथी पाएको छु। तैँले हाम्रो लागि धेरै गरेको छस् महेश, तेरो गुणको ऋण तिर्न म कहिल्यै सक्दिनँ।
के भन्नुभएको दाइ? तपाईँलाई पर्दा मैले, मलाई पर्दा तपाईँले सहयोग नगरे कसले सहयोग गर्छ? मान्छेलाई समाज किन चाहिन्छ भन्नु त? नजिकै छिमेकीको केही पऱ्यो भने वास्ता नगर्ने, जे परे पनि टुलु टुलु हेरेर बस्ने हो भने मान्छे र मिसिनमा के फरक भएर? सहर बजारमा आजकल मान्छे पनि मिसिन जस्तै हुन थालेका छन्, तर गाउँघरमा अझै त्यो हावाले छोएको छैन र त्यो हावा गाउँघरमा नआओस् पनि। अबदेखि यस्तो कुरा नगर्नु, बुझ्नुभयो?
बुझे बुझे।
हस्, जान्छु दाइ, अहिले बेलुका फुर्सद भएछ भने एकचोटि निस्कन्छु।
ल ल।
समयले मान्छेलाई के केसम्म गराउँदो रहेछ। म कस्ती मान्छे, अहिले कस्ती भएँ। मान्छेले रूप, धन, वैस, उमेर, तागत र बुद्धिको घमण्ड नगर्दा हुने रहेछ। केही कुरा पनि हामीसँग सधैँभरि नरहने रहेछ। मैले सबै कुरा राम्रो गर्छु भन्दा भन्दै समयले मसँग कति धेरै कुरा खोसिसक्यो। आफूले माया गरेको मान्छे पाउने आशमा स्कुलको जागिर छोडे, आफ्नो अनुशासन बिर्से, बुवालाई पनि दरदरी रुवाए, म आफै पनि धन्यले सिद्धिएकी। अब म केही कुरा गुमाउँदिनँ, गुमाएको चिजको पनि माया गर्दिनँ। म फेरि उठ्छु, नयाँ सुरु गर्छु, नयाँ हासिल गर्छु।
ए बाबा, सन्तोष, ए सन्तोष, कहाँ गयो सन्तोष?
ए तपाईँहरू आइपुग्नुभयो? अनि हजुरबा खै त?
खै तेरो हजुरबाको के काम छ रे भनेर काठमाडौँमै बस्नुभयो। त एक्लै आतिस होला भनेर म र ढाकाराम आएका।
ए म त आत्तिएकै थिएन, तपाईँ पनि हजुरबासँगै आरामसँग आएको भए हुन्थ्यो त।
आरामले आएको भए हुन्थ्यो रे। अनि तैँले नै बसन्त दाईहरू आउन ढिलो हुने भयो, घरमा म एक्लै आत्तिएँ, तपाईँहरू छिटो आउनु पर्यो भनेर हजुरबालाई फोन गरेर छस् त। हामी देवघाट थियौँ, तेरो फोन आउने बित्तिकै हजुरबाले सन्तोष एक्लै घरमा आत्तिएछ, घर धान्न सकेन छ, घर गइहाल्नु पर्यो भन्नुभयो र हामी राति नै नाइट गाडी चढेर आएका हौँ। अहिले चाहिँ आरामले आएको भए हुन्थ्यो भन्छ, तैँले नअत्याएको भए हामी आरामले आउँथ्यौँ त।
मैले त माते भनेकै थिइनँ। मैले त केशरी दिदी बिरामी भएर अस्पताल लगेको कुरा भनेको थिएँ। हजुरबाले त्यसै झुट बोल्नु भएछ।
के रे, केशरी बिरामी भए रे? उनीहरू त पोखरा घुम्न गएका छन् भनेर भन्दै हुनुहुन्थ्यो त हजुरबुवाले। के भएर बिरामी भयो त त्यो? कतै दुईज्यू कि भएर त होइन?
तपाईँलाई त केही थाहा रहेनछ। हजुरबाले तपाईँ आत्तिनुहुन्छ भनेर केही नभन्नु भएको होला। दाइ र दिदी कतै घुम्न नगई घर फर्किनु भएको थियो। तर केशरी दिदी यहाँ आउनु भएन, माइत जानुभएछ। त्यही दिन एक्कासी बेहोस भएर काठमाडौँ लगेको कुरा मैले हजुरबालाई भनेको थिएँ।
कस्ता पापी असत्य बुढा, मलाई झुक्क्याएर आफू एक्लै अस्पताल जानलाई मेरो काठमाडौँमा काम छ तिमी जाऊ भनेर एक्लै पठाएका। अहिले केशरीलाई कस्तो छ त? बसन्तलाई फोन गर त, म कुरा गर्छु त्योसित।
तपाईँ थाकेर आउनुभएको होला, एकछिन आराम गर्नुहोस् अनि कुरा गरौँला। म गोठतिर जान्छु।
कस्तो केटो रहेछ, मान्छे बिरामी छन् भनेपछि कसरी आराम हुन्छ? फोन लगा छिटो।
तपाईँ चिन्ता नलिनु, केशरी दिदीलाई ठिक भएर अहिले उतै माइतीमा लगेको छ विवेकले।
यहाँ नल्याइकन किन माइतीतिर लगेको? के भएको हो जस्ताको तस्तै भन् त मलाई। तेरो कुरा सुन्दा त यहाँ निकै ठुलो जालझेल भएको जस्तो लाग्दैछ मलाई। बसन्त कहाँ छ अहिले?
बसन्त दाई त
के बसन्त दाइ त? के भयो उसलाई?
दाई अब घर आउनुहुन्न रे।
यहाँ नआएर कहाँ जान्छ रे? केशरीसँगै बस्छ रे?
होइन, दिदीसँग दाईको झगडा भएको जस्तो लाग्यो। तेरो दिदीले पनि छोडी सन्तोष अबदेखि घर आउन्न भनेर मलाई फोन गर्नुभएको थियो।
हे भगवान, यहाँ घर भाँडिएर यत्रो विधि भएको रहेछ, अहिलेसम्म मलाई केही थाहा थिएन। मलाई जसरी हुन्छ बसन्तसँग भए पनि केशरीसँग भए पनि कुरा गराइहाल त।
दाईको फोन अफ छ, केशरी दिदीलाई फोन लगाइदिन्छु, तपाईँ आफै कुरा गर्नु।
ल ल,
सन्तोष।
म सन्तोष होइन, आमा हुँ।
ए आमा, ढोक गरेँ। कहिले आइपुग्नु भयो घर?
मेरो कुरा छोड, तिमीहरू फेरि झगडा गरेछौ होइन? झन् मैले त्यति धेरै सम्झाएर घुम्न पठाएँ, घरबाट जाने बेलामा त्यति राम्रोसँग मिलेर ढुकुरको जोडाजोडी जस्तो भएर गएको मान्छे बाटोमा गएर के कुरामा मन मिलेन हो तिमीहरूको?
मलाई किन सोध्नुहुन्छ? बसन्तलाई नै सोध्नु न।
तेरो मुख छैन र तैँले भन्दा के हुन्छ? होइन, तिमीहरू कहिलेसम्म सानो सानो कुरामा न्यु खोजेर केटाकेटीले भाँडाकुँडी खेलेको जस्तो छिनमा मिल्ने छिनमा झगडा गर्ने गरिराख्छौ हँ? यो त अल्लारे पर्नुभयो, तँ त बुझेकै थिएस्। झन् तँलाई बिहा गरेपछि यो घर राम्रोसँग सम्हालिस्, घरभित्र खुसियाली छाउला भनेर सिर्जनालाई निकालेर भए पनि हतारो गरेर तँलाई भित्र्याएँ। झन् त आएर घरलाई राम्रो बनाउनुको साटो उल्टो किचलो मचाइस्। तैँले गर्दा झन् हाम्रो घर भाँडियो। अब भाउ नखोजिकन फुर्कै आइज त।
के कुरा गर्नुभएको? मैले के गल्ती गरेर घर बाँडियो? तपाईँको छोराले चाहिँ जे गर्दा पनि हुने, जता जाँदा पनि हुने, अनि मैले मात्रै किन कुरा बुझ्नुपर्ने भन्नु त? तपाईँले केही नभन्नु भएको भए म अलि दिनमा त्यहाँ आउँथेँ होला। तर अब तपाईँको कुरा सुनेर त्यहाँ आउने मन लागेन आमा। तपाईँ जेसुकै सोच्नु, अब म त्यहाँ आउँदिनँ।
नआएर कहाँ जान्छेस् त? के सिर्जनाले जस्तै छुट्टिएर बस्न खोजे कि?
सधैँ दुखेर बस्नुभन्दा छुट्टिएकै राम्रो होइन र? अझ मैले त तपाईँको घर भाँडेकी रहेछु, तपाईँको स्वर्ग जस्तो घरलाई नर्क बनाएछु। अब म किन आउनु त्यहाँ? ल्याएर भित्राउनु। तपाईँ र तपाईँको छोरालाई मन परे कि सुशील संस्कारी र घर सम्हाल्ने बुहारी त्यतै छे।
त्यसैको मायाले त बसन्त बस्या छरेर त्यहाँ गएको। मसँग खुसी भएको भए त्यहाँ जाँदै जाँदैन थियो नि। अब म अर्घेलो भएको छु त्यो घरको। जाना जाना आफ्नै मुटु दुखाउन त्यहाँ किन आउनु भन्नु त?
खुब सुखै सुखैमा हुर्केको जस्तो कुरा नगर, तँलाई पनि घिउ नपच्दो रहेछ। बसन्तले तेरो वास्ता गर्न छोडिदियो भने नि त पानी बिनाको माछा जस्तो गरी छटपटिएर मर्छेस्। ऊ बिना तेरो कुनै अस्तित्व छैन। त्यस्तो गरिब घरबाट यस्तो घरमा आएर खुब ठुला कुरा गर्दै रहेछ। म पनि हेर्छु यहाँ नआएर कतिन्जेलसम्म त्यहाँ बस्दै रहेछस्। नआए नआइजा, त नआएर हाम्रो केही बिग्रिँदैन, बुझिस्? ला सन्तोष राख्दे। झन् बाउआमा नभए कि टुरी दुःख पाए कि भनेर माया गरेर छोरीलाई भन्दा बढी माया गरेर राखेको त खुब ठुलो कुरा गर्दै रहेछ। जसुकैले जेसुकै गरून्, अब म केही बोल्दिनँ। यो घर बिग्रे नि बिग्रोस्, भत्के पनि भत्कियोस्। त्यो ब्याग लिएर आइजा भित्र। तँलाई पनि घिउ नपच्दो रहेछ। बसन्तले तेरो वास्ता गर्न छोडिदियो भने नि त पानी बिनाको माछा जस्तो गरी छटपटिएर मर्छेस्। ऊ बिना तेरो कुनै अस्तित्व छैन। त पानी बिनाको माछा जस्तो गरी छटपटिएर मर्छेस्।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन,
दिदी के भयो? किन यसरी रुनुभएको दिदी?
पूर्व हुँदै पश्चिम ढल्छ,
बसन्त तेरो पोइ होइन, मेरो पोइ हो, बुझिस्? तैँले मैले थुकेको चाटेकी होस्,
घाम छायाले पर्खिँदैन।
ऊ बिना तेरो कुनै अस्तित्व छैन।
तैँले मैले थुकेको चाटेकी होस्।